जस्तो बहिनी त शत्रुको पनि नहोस्। आफ्नै दाइको पैसा लुकाएर चोरी भयो भन्न कसरी सकेको? तँ त बहिनी होइनस्, बहिनीको नाममा दुश्मन होस् दुश्मन।
मेरो बिहेमा गुइठेलाई एउटा सिक्री हालिदिउँ न त दाइ भन्दाखेरि अह पैसा पुग्दैन भन्नुभयो। अहिले त्यो बुहारीको लागि उपचार गर्नलाई त 4-4 लाख रुपियाँ खोज्न सक्नु हुँदो रहेछ त। यो कुरा मलाई फिटिक्कै मन परेको थिएन नि दाइ, त्यसैले म आफैबाट म आफैले पैसा चोरेकी हुँ। मेरो ब्याग खोइ, मेरो पैसा खोइ, मलाई कसले लात्तीले हान्यो यहाँ? कोही छैन त।
ओहो, ल हेर गनाएको। यो गाउँतिर मान्छे पाहुना लाग्न आयो भने न पानी हाल्न जान्दछन् न सरसफाइ गर्न जान्दछन्। गोबरहरू।
तैँले के भन्न खोजे शिशिर? कुरा नलुका, खुलस्त भन्।
म र मेरी आमा त्यो गाउँलाई सधैँको लागि छोडेर जाँदै गर्दाखेरि तिमीहरूको बाउ छोराले आएर हामीलाई रोक्यो। हामीले तिमीहरूसँग मागेको पनि होइन यार। तेरो बाउले यो घर तिमीहरूको नाममा पास गरिदिन्छु भनेर भन्नुभयो। तैँले पनि भनेको थिइस् आजदेखि यो घर तिमीहरूको।
अनि अहिले भयो चाहिँ के?
ताप्के तातेको राम्रो हो वसन्त, बिँडै तातेको राम्रो होइन। तेरो फुपूले मेरै घरमा आएर मलाई नै नालीको किरा बतुवा भनेर भनेको छ। मैले तेरो मुख हेरेर चुप लागेर बसेको छु। फेरि पनि मलाई त्यस्तै भन्यो भने म चुप लागेर बस्दिनँ।
ए भनेपछि तँ यहाँ कुरा लाउन आइसकिस्। तँ मेरो घरमा भत्ता लाउन बसेकै होस् भत्ता नै होस्, के गर्छस् हँ? के गर्छस्?
फुपू, शिशिर त्यही घरमा हुर्क्यो, बढ्यो, पढ्यो। उनीहरूले मलाई बास दियो भनेर मागेका होइनन्। बुवाले आफ्नो इच्छाले आओ बस भनेर दिनुभएको हो। त्यही पनि यो विषयमा तपाईँलाई बोल्नु किन जरुरी छ? तपाईँ त बिहा गरेर गइसकेको मान्छे, कहिलेकाहीँ माइत आउनुहुन्छ, किन दुनियाँसँग नराम्रो हुनुहुन्छ भन्नु त?
तैँले मलाई यो कुरा सिकाइरहनु पर्दैन। तँभन्दा अगाडि यो धरतीमा पाइला मैले टेकेकी हुँ र तँलाई भन्दा दुई चारवटा बढी कुरा नि मलाई नै थाहा छ। यिनीहरूलाई हामीले शरण दिएर राखेपछि नि यिनीहरू हाम्रो पाहुना होइनन्, नोकर हुन्। अनि मालिकले नोकरलाई काम लाएपछि गर्नु परेन? दाजुलाई पोल लाउँदा त डराइन म, दाजुको छोरालाई बडा आयो पोल लाउने।
सुनिस् होइन, तैँले तेरो परिवारले आजसम्म यस्तो चाहिँ व्यवहार गरेको मलाई थाहा छैन यार। तैँले मलाई दाजुभाइ जस्तो व्यवहार गरिस्, तेरो बाआमाले परिवार जस्तै व्यवहार गर्नुहुन्छ। त्यही भएर त हामी यत्रो वर्षदेखि सँगै छौँ। तर तेरो फुपूको व्यवहार देख्दाखेरि मन दुख्छ यार।
फुपूको बानी नै यस्तो छ यार, तँलाई थाहा छ त। कहिले काहीँ आएर बस्छिन्, यिनले भनिन् भन्दैमा मन नदुखा।
तँ मलाई दाई मान्छस् होइन? मान्छस् नि? हो, मलाई दाई मान्छस् भने यिनलाई फुपू मान। मेरो फुपू तेरो पनि फुपू हो। आफ्नै फुपू सम्झेर माफ गरिदे। तँलाई म वचन दिन्छु, छिटोभन्दा छिटो त्यो घर तेरो नाममा पास गरेर दिने जिम्मा मेरो भयो। मेरो त विश्वास गर्छस् नि?
म पनि यही गाउँमा तँसँगै खाई खेली गरेर हुर्केको मान्छे हो वसन्त। यो गाउँलाई चटक्कै छोडेर जान त मलाई पनि मन छैन। मलाई त्यो घर तिमीहरूको दया मायाले दिनु पर्दैन, बरु मूल्य तोकिदेऊ, म किन्छु।
दाई पनि भन्छस् अनि बेच्नु पनि भन्छस्। मेरा दाजुभाइ कोही पनि छैनन्, तेरा पनि दाजुभाइ कोही छैनन्। तैँले त बच्चैदेखि मलाई दाई भाइको न्यास्रो मेटाउँदै आएको छस्। तेरो र मेरो बा आमा फरक होलान्, तर हाम्रो सम्बन्ध फरक छैन। म र मेरो परिवारको तर्फबाट तँलाई त्यो घर उपहार भयो। से रिसाउँछ यार। खुस।
हे भगवान, भोलि शिशिर र वसन्तले म बाउ हुँ भन्ने कुरा थाहा पाउँदा पनि यिनीहरूको सम्बन्ध यस्तै रहोस्, अरू मलाई केही चाहिँदैन।
बिग्रिसके त छैन, भान्जीले खान्छन्। ए आइस त, त्यहाँ फ्रिजमा फलफुल होला, काटेर खा। भान्जी लु यो स्याउ खानुहोस्। होइन कसरी चपाएर खाएको भान्जी, गाई बस्तुले पराल खाएको जस्तो। हुन त गाउँघरतिर फलफुल कहाँ पाउनु, गरम गरम मकै भटमास चपाइरहेको मुखले स्याउ खान जानेन भान्जी। माइजूले खान सिकाउनु भयो चाहिँ नभन्नु भान्जी, खान पनि जान्नुपर्छ क्या। यता त छरछिमेकीले कस्तो चियो गर्छन्, कस्ता मान्छे आए के खाए भनेर। अनि त्यो भैँसीले ढोड चपा जस्तो गरम गरम चपाएर नि हुन्छ त, खाँदाखेरि मुखबाट आवाज आउनुहुन्न के भान्जी, बुझ्नुभयो?
बुझेँ।
होइन कस्तो मान्छेसँग बिहे गरेर जानुभएको भान्जी? नाक कान घाँटी हात सबै रित्तै छ त, केही गरगहना दिएनन् कि सुकुम्बासीसँग बिहे गरेर जानुभएको? हुन त उनीहरूलाई काम गर्ने मान्छे चाहियो, तपाईँलाई पोइ चाहियो, लुरुक्क जानुभयो होला होइन?
होइन, हस्पिटलमा खोल्न पर्ने भएर खोलेर राख्या हो, नत्र गरगहना त सबै छ माइजू।
तपाईँले देख्या हो र सबै थियो भन्नलाई कसरी थाहा पाउनुभयो सबै गहना थियो भनेर चाहिँ?
नदेखे पनि छामेर त थाहा पाइहाल्छु नि माइजू।
छामेर गहना हो भन्ने कुरा त थाहा पाउनुभयो होला। सक्कली हो कि नक्कली हो कि सुन हो कि पित्तल हो कि चाँदी हो कि धातु हो कि भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो? मलाई खसालेर बोल्न चाहिँ आउँदैन भान्जी, तर छरछिमेकीको अगाडि मेरो आफ्नै भान्जी भन्न नि लाज मर्दो। कति सस्तो धोती लाएको, योभन्दा महँगो डसनामा त हाम्रो कुकुर बस्छ। ए बाबु, त्यहाँ मैले फाल्न ठिक पारेको लुगा थियो नि, त्यो कहाँ छ? मैले एकचोटि लगाएपछि त्यो लुगा दोहोऱ्याएर लाउने होइन। फाल्न राखेको लुगा एक झोला छानिदिन्छु, लिएर जानु। पुरानो भनेर के गर्नु? त्यस्ता महँगा लुगा तपाईँले किनेर लाउन सक्ने होइन।
होइन माइजू, पर्दैन। म हस्पिटलबाट सिधै यता आएको भएर यस्तो लुगा लाएको हो, नत्र घरमा त टन्नै छ मेरो।
त्यही 200-500 पर्ने ब्लाउज धोती त होला नि। हुन त सस्तो लुगा भिर्ने ज्यानमा मेरा महँगा महँगा लुगा सुहाउँदा पनि सुहाउँदैन भान्जी। हरेक महिनाको 1 गते बाहिर गेटा त मेलै लाग्छ भान्जी, मेरा पुरानो लुगा लिन आउनेको।
ए मसिनी, मसिनी,
के भो, किन कराउनु भएको?
यो झोला यहाँ कसले ल्याएर झुन्डायो?
मलाई त थाहा छैन त। अब यो झोला त तपाईँले हस्पिटल जाँदाखेरि लिएर गएको होइन?
त्यही भएर त सोध्दैछु म। यो झोलामा मैले मिरालाई पैसा दिएर पठाएको थिएँ, यो झोला यहाँ कसरी आयो? अरे मसिनी, यो झोलामा जस्तोको त्यस्तै 4 लाख रुपियाँ छ त, यो झोला यहाँ कसरी आयो?
सत्यको धन कहीँ जाँदैन, फिर्ता आउँछ भन्थे, सत्यकै धन रहेछ नि, फिर्ता आयो।
4 लाख रुपियाँ मैले ऋण खोजेर ल्याएको थिएँ, अनि यो पैसा छिटो खोजिदिनुहोस् भनेर बाउ छोरा गएर चौकीमा पनि भनेको थियौँ। अहिले फेरि 4 लाख यो झोला यहीँ, कस्तो अचम्मै भयो मसिनी।
होइन, यो ब्याग यहाँ ल्याएर कसले राख्यो होला? मिरा नानी, त्यो चोरी भएको 4 लाख रुपियाँ थियो नि, भेट्यो।
पैसा भेटियो,
हो बहिनी, हेर्न 4 लाख रुपियाँ भेट्यो। अब कसले झोला पैसा यहाँ ल्याएर झुन्डाइदिएको रहेछ।
भगवान सत्यको धन रहेछ, भेटियो। यो पैसा चोरी भएको दिनदेखि मलाई राम्रोसँग निन्द्रा पनि लागेको थिएन, राम्रोसँग भोक पनि लागेको थिएन। कत्रो भरोसा गरेर मलाई मेरो दाइले पैसा पठाउनु भएको थियो। मैले यो पैसा हस्पिटलसम्म पनि पुर्याउन सकिनँ भनेर मेरो मन त भतभती पोलेको थियो। धन्न भेटिएछ। ए अहिले पनि हेर्नु त यहाँ तपाईँको बहिनीको हालत, पेटमा बच्चा छ, दिमागमा टेन्सन छ, पुलिस चौकी पुगेर आएकी। पुलिसले जताततै चेकिङ कडा गरेको छौँ भन्थे, त्यही पक्रिने डरले चोरले यहीँ पैसा ल्याएर छोडिदिएर गएछ।
ए बहिनी, पुलिस चौकी त हामी बाउ छोरा पनि गएको थियौँ नि। के होस् कि त्यो चोरको मुटु चाहिँ अलिक कमजोर रहेछ क्या, पैसा त ल्याएर राख्थ्यो नि। यो बलवीर राईको पैसा त्यत्तिकै खाने हिम्मत कसले गर्छ?
मेरो हातबाट पैसाको झोला खोसेर ल्याउने को हो? कसले ल्यायो? चान्चुने मान्छेले त मेरो हातबाट पैसा खोसेर ल्याउने आँट गरेन। मलाई पछाडि हानेको लात्ती सम्झिने हो भने त त्यो पक्कै पनि केटा मान्छे नै हो। को चाहिँ हो त त्यो? फेरि त्यो पैसाको झोला घरमै चाहिँ किन ल्याएर राख्यो?
बुहारी, तिम्रो आँखाको अपरेसन गर्नको लागि पठाएको यो 4 लाख नि बाटोमै चोरी भएको थियो, अहिले भेटियो। यी
भेट्यो? कहाँ भेट्यो बुवा?
कहाँ हुनु, कसले यहाँ ल्याएर झुन्डाइदिएको छैन झोला र पैसा,
लौ, कसरी यस्तो भयो त? चोरीको यत्रो दिनपछि घरमै ल्याएर कसले राख्दैछ है?
कसले राख्दै राखिदियो। म बाहिरबाट आउँदाखेरि झोला यहाँ झुनिरहेको थियो। र बुहारी, जे भयो नि राम्रो भयो।
बिचरा फुपूलाई कति नराम्रो लागेको थियो होला, आफूले लिएर गएको पैसा बाटोमा कसले चोरिदियो।
कुरा नगर, आफ्नो पैसा भयो भने त लौ न होस् भनेर मन मारेर बस्न हुन्थ्यो। दाइले कहाँ कहाँबाट ऋण खोजेर ल्याएको पैसा कम त पेट पोलेको थिएन, धन्न भेटियो।
उता पुलिसले खोज्या खोजे होला नि, खबर गरिदिनु पर्ला नि चौकीमा।
म चौकीमा गएर पुलिसलाई खबर पनि गरिदिन्छु। यो पैसा जो जोसँग ल्याएको थिएँ नि उनीहरूलाई गएर तिरी पनि दिन्छु। हेर, यो घरमा राख्यो भने फेरि चोरलाई सजिलो। ल।
मिरा नानी, तपाईँ कहाँ जानुभएको थियो? मलाई यसरी एक्लै छोडेर नजानु न। तपाईँ नभएको बेलामा यसले मलाई भाँडा माझ्नलाई भूत ल्याई। मलाई त लाग्छ यो मान्छे होइन भूत हो।
के रे भाउजू, यसले तपाईँलाई भाँडा माझ्नलाई भूत ल्याइ रे? होइन, अब यो ऋतुमाथि त निगरानी कडै गर्नु पर्ला जस्तो छ भाउजू, यसले त अति नै गर्न थाली।
ओहो, बुहारीको आँखा उपचार गर्छु भनेर बेच्न लागेको जग्गाको लाल पूर्जा रमेशले मागिरहेको थियो। अब उतै जाने हो, त्यो लाल पूर्जा पनि लगिदिनु पर्ला हौ। ए, लाल पूर्जा लिएर आउँछु।
तपाईँ हिँड्नु त मसँग। आउनु।
आमा, गाग्रीमा पानी नै छैन रहेछ।
अनि के मलाई पानी लिएर आइज भनेर भन्न खोजे कि?
होइन, धारा टाढा छ, मलाई अलिक गाह्रो हुन्छ। फुपू जानु न त, तपाईँ एक गाग्री पानी लिएर आउनु।
के रे मैले पानी ल्याउनु रे? म यहाँ माइतमा बसेर खान आएकी हुँ, पानी ल्याउन, लुगा धुन, भाँडा माझ्न काम गर्न आएकी होइन। अनि त म इस ल्याउँछु होइन भाउजू?
हो नि नानी।
आइया नि आमा, मेरो पेटमा बच्चा छ, ढाडमा हानेर मारी मलाई। पेटमा बच्चा भएकोलाई मार्न आँटे हानेर गाग्रीले। आइया आइया आइया, माइत आउँदा पनि कुटेर मार्न खोज्छन्। यस्तो भएपछि के माइत आउनु, गाग्री गाग्रीले हान्छन्।
ओए मसिनी, तँ बाउलाइस्, घरि यो गरेको भनेको छ, घरि ऊ गर्यो भन्छ, घरि बुहारीले भुताइ भन्छ। अहिले म घरमा नभएको बेला बहिनी र बुहारीलाई गाग्राले कुट्छस्।
लौ न, के भन्नुभएको? मैले गाग्री हिर्काएकै छैन।
बहिनी र बुहारी भुइँमा लडिरहेको छ, तेरो हातमा गाग्री छ, तैँले नहिर्काइकन कसले तेरो बाउ आएर हिर्कायो? तेरो यस्तै हालत हो नि, तँलाई म मेन्टल हस्पिटल लगेर भर्ना गरिदिन्छु, बुझिस्?
दाइ भाउजूले गाग्रीले।
अच्छा, यसले गाग्रीले हिर्काई, आजकल यसले यस्तै हरकत गर्दैछ। अनौठो अनौठो। ए गाग्री खाली छ, जा पानी लिएर आइज, पानी लिएर आइज।
नानी, मलाई खाँदै नखाएको बिस लाग्यो।
भाउजू ल्याउनु, म पानी लिएर आउँछु।
मिरा नानी, पक्नु, म पनि आउँछु।
त्यो घरमा भएको सम्पत्ति बाबुआमालाई मात्रै पुग्छ। हामी पनि घरमा दुई भाइ छौँ। भाग लगाउँदा कति कति पर्छ र? आफ्नो लागि भए पनि जानुपर्छ।
के रे के रे के भने अरे फेरि भन् त?
म त पासपोर्ट बनाएर विदेश जाऊँ भनेको फुपू।
होइन, किन जानु पर्यो विदेश? त्यत्रा सम्पत्ति छ त। म पनि तेरो फुपू दिदी हुँ, परेको बेला सबैलाई गरेकै छु। अब दाजुभाइमा अलिक कमजोर भनेका तेरा बा हुन्, त्यसैले त तँलाई यहाँ ल्याएर पढाएको नि। अनि तैँले के ठान्या छस्? मैले तँलाई त्यत्तिकै यहाँ ल्याएँ होला त। हाम्रो सेखापछि यो सारा सम्पत्ति खाने तै होस्।
अनि ऋषिका बहिनी?
तेरी बहिनी अर्का घरमा बिहा गरेर जाने जात, भोलि बिहादान गरेपछि यो सारा सम्पत्ति तेरै होइन त?
तँलाई कसरी भनौँ
ऋषिका मेरो छोरी होइन भनेर। ऋषिका त ऋतुको आफ्नै बहिनी हो। ऋतु र ऋषिका जुम्ल्या दिदी बहिनी हुन्। हाम्रो सन्तान नभएर जन्मने बित्तिकै हामीले पाल्न लिएर आयौँ। यो कुरा ऋतुको आमा, तेरो भेना र मलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन। आजदेखि मैले जे जे भन्छु त्यही त्यही मान्ने, जे भन्छु त्यही गर्ने, तर विदेश जाने कुरा चाहिँ नगर्ने। आफू भने यत्रो सम्पत्तिको मालिक बनाउन खोजिरहेको छु, ऊ भने विदेश गएर नोकर बन्ने सोचिरहेछ। मैले जे भन्छु त्यही मान्ने नि, बुझिस्?
भनेपछि यो सारा सम्पत्तिको मालिक मै हुने भए। ठिक छ।
मलाई त माइजूले यस्तो व्यवहार गर्नुभयो, आमालाई झन् कस्तो व्यवहार गर्नुभयो होला। सायद आमा कान्छो मामाको घरमा त्यही भएर जानुभयो। मावलीले पनि अलि उनी खाने भए मात्रै माया गर्ने रहेछ।
मेरो घरमा मै त बसेर खानु, अरूलाई चाहिँ बसी बसी खान दिन्छु।
भान्जी, के गरे भान्जी तिमीले यो? कसले पुछ्नु लाग्यो तिमीलाई?
म त बस्दा बस्दा अल्छी लाग्यो अनि त्यही भएर आफै पुस्न थालेँ हो मामा।
तिमी बिरामी छौ भान्जी, आराम गर्नु पर्ने मान्छेले यसरी काम गरेर हुन्छ त? छोडिदेऊ, पुछ्नु पर्दैन।
होइन केही छैन मामा, म बिस्तारै बिस्तारै गरिहाल्छु नि। यत्रो बाटो आएर आमालाई नभेटी त कसरी जानु? मामा मलाई कान्छो मामाकोसम्म लगिदिनु न, मलाई आमालाई कस्तो भेट्न मन लाग्छ।
भान्जी, अंश बन्नको कुराले कान्छो र मेरो त बोलचालै छैन, त्यहीमाथि माइजूको कारणले हाम्रो त सम्बन्धै बिग्रियो। अब कान्छो बसेको ठाउँ यहाँबाट जानलाई 3-4 घन्टा लाग्छ भान्जी, त्यहीमाथि अहिले आमालाई लिएर चार धाम गएको कान्छो, अब असारको 20-22 नभए आउँदैन होला त्यो त।
ए अनि मलाई वसन्त लिन आउनुहुन्छ कि हजुर नै पुऱ्याउनु जाने हो मामा?
जान त मै जाने हो भान्जी।
मलाई भोलि नै लगिदिनु न है मामा।
मेरो एक दुई दिन काम छ भान्जी, त्यो काम सकिन्छ नि जामलाई।
म त यो आँखा नदेख्ने एक्टिङ गर्दा गर्दै थाकिसकेँ। बिचरा मेरो दिदीलाई कति गाह्रो भयो। यो भिनाजुले दिनुभएको पोते, यसमा ऋतुको मात्रै अधिकार छ, म लाउँदिनँ।
मैया,
आयो।
आफू चाहिँ ऐना हेर्दै कफीको चुस्की लिएर भान्जीलाई भुइँ पुछ्न लागेको छैन? भान्जी पहिलोपल्ट मामा घर पाइलो टेक्दाखेरि 4 वर्षकी थिइन्, त्यसपछि बल्ल बल्ल मामा घर आएकी भान्जीलाई तैँले गर्ने व्यवहार यही हो होइन? किन पापको भारी बोकाउँछस् है मलाई?
पोइन्टको कुरा गर न, पोइन्टको कुरा गर। तिमीले त्यो भान्जी बनाउँदै कहिले जान्छे?
आएको 2 दिन भएको छैन, जाने कुरा गर्छस्? मान्छेले पुण्य कमाउनलाई भान्जा भान्जीलाई घरमा ल्याएर पाइला टेकाउँछन्।
तिमीले भान्जीले पाइला टेकी पुण्य कमायौ, अब सरासर वैकुण्ठ जान्छौ। न खान आउँछ, न बस्न आउँछ, न केही ढङ्ग छ। होइन, मैले माइतबाट सम्पत्ति ल्याएर यत्रो घर बनाएको तिम्रो शाखा सन्तान पाल्न हो? वाहियात।
तेरो यही व्यवहारले दिदी चित्त दुखाएर कान्छो भाइकोमा जानुभयो। दिदीको त चित्त दुखाइस् दुखाइस्, भान्जीको पनि किन चित्त दुखाउँछ रे?
मेरो व्यवहारले होइन, खाना लाउन बढी भएर हिँडेकी हुन् तिम्रो दिदी। एउटी ल्याएर पुगेन अनि अर्की लिएर आयो।
मैले मात्रै ल्याएको हो र? ऊ बेलामा हामीबाट सन्तान भएन, सन्तानको मुख देख्न पाइएन बुढा, लिएर आउँ भनेर तैँले पनि भनेपछि ल्याएको होइन?
दुई चार चाक खाना लाउन धौधौ हुने तिम्रो दिदीले त्यो छोरीलाई कसरी हुर्काउँथिन? धन्न मैले यहाँ लिएर आएर राजकुमारी जस्तो बनाएर राखेकी छु।
मेरो बस चल्थ्यो भने त दिदी, ती दुईटा भान्जी, आमा सबैले ल्याएर राख्थेँ। के गर्नु, यो घरमा मेरो शासन चल्दैन। यो कुरा आफ्नै मनभित्र राख, बाहिर ल्याउने होइन। हाम्रो छोरी र भान्जी जुम्लिया दिदीबहिनी हुन्, सानैमा हामीले छुट्याएर ल्याएको हो भन्ने थाहा पायो भने उनीहरूले हामीलाई के भन्लान्?
साँच्ची छोरी खोइ?
हस्पिटल गएकी थिए, उतैबाट होस्टेल गई। मेरो भान्जी तँ हामी जस्ती छैनन्, उनले आँखा देख्दिनन्, जहिलेसम्म बस्छिन् इज्जतले बस्न दे, मेरो बिन्ती छ तँलाई।
म पनि एउटा कुरा बिन्ती गर्छु, हामीले पालेको त्यो छोरीको म बिहेदान गरिदिन्छु, त्यसपछि यो सम्पत्तिमा त्यसको कुनै हक अधिकार रहँदैन।
अनि कसको अधिकार रहन्छ त?
मेरो दाइको छोराको। त्यसलाई मैले यहाँ ल्याएर कलेज पढाएर पालेको कारण पनि त्यही हो। भोलि काजक्रिया पनि गर्छ, सम्पत्ति पनि त्यसैले खान्छ। त्यहाँ ब्याङ्कमा मेरो 5 लाख रुपियाँ निकाल्नु पर्नेछ। पैसा बोक्नलाई ब्याग लिएर हिँड त।
यति राम्रो मान्छेको गर्लफ्रेन्ड छैन भने त कसले पत्याउँछ होला?
होइन, तिमीलाई म राम्रो छ भन्ने कुरा कसरी थाहा भयो त नि?
बोली सुन्दै पनि थाहा हुन्छ भयो।
होइन है वसन्त, लु न मलाई पनि यसो फ्याट्ट लभ पर्ने गरी दुई चारवटा ट्रिक सिकाइदिनु पऱ्यो कि। अब आजभोलि मागेर बिहा गर्ने चलनै हराइसक्यो भने मेरो त बिहा नै नहोला जस्तो भइसक्यो भने।
त्यही त, अब तँलाई लभ गर्न मैले सिकाउनु पर्यो। मभन्दा पनि ठुलो सायरी बाज त तैँ होस्। ऋतुलाई मैले सुरुमा भनेको थिएँ नि, मेरो आँखा तिमीमै अडिए, मेरो मन तिमीमै बस्यो, म हाँस्नुको कारण हौ तिमी, म बाँच्नुको कारण हौ तिमी। यो पनि सिसीले लेख्या हो। पछि ऋतुलाई सायरी मन पर्न थालेपछि अनि मैले पनि अलिअलि लेख्न थालेँ हो। वास्तवमा भन्नुपर्दा मेरो गुरु नै यही हो।
अब मेरै सायरी भनेर तेरो बिहा भइसक्यो, आफ्नो यहाँ लभ पनि परेको छैन। भयो यार, यो लभ सबको कुरा छोडिदिउँ। म त त्यो बारीको डिलको रुख काट्न पो जानु लागिरहेको थिएँ, बन्चरो पनि लिन आएको, त पनि हिँड्न एकछिन।
बन्छ माथि बुइगलतिर कहाँ राखेका छन्, पक्कै म खोज्छु ल।
ल साँच्चै ऋतु, अस्ति हस्पिटलमा मैले ठ्याक्कै तिमी जस्तो मान्छे देखेको नि, म त एकछिन त अक्क न बक्क परेर हेरिरहेँ भने।
ठ्याक्कै मै जस्तै।
अँ, ठ्याक्कै तिमी जस्ती भने, केही फरकै थिएन। तर जे होस् मान्छे चाहिँ असाध्यै राम्री थिए।
मभन्दा पनि राम्री थिए?
अँ, तिमीभन्दा पनि राम्री। पछि त्यो हस्पिटलको छेउछाउमा फेरि देखिन्छ कि भनेर वरिपरि मैले कति खोजेँ, तर कहीँ पनि देखिनँ।
तिमीले पनि खोज्यौ भनेपछि त साँच्चै राम्रै रहेछ। भेट्यौ भने चाहिँ के गर्छौ?
आँखै नझिम्काइकन हेरिरहन्थे म नगउन्जेलसम्म।
त्यस्तो मन पर्यो?
कुरै नगर, त्यति राम्री केटी मैले आजसम्म कतै देखेको थिएन।
यदि त्यो केटी तिम्रो अगाडि आयो भने के गर्छौ?
अस्ति एकचोटि देख्दा मात्रै त सास फुलेर ढुक्क भयो। झन् मेरै अगाडि आएर मसँग कुरा गरी भने त म त लालक लुलुक्कै हुन्छु होला ऋतु। त्यस्ती राम्री केटी हामी जस्तो गाउँलेको भाग्यमा कहाँ लेखेको हुन्छ र।
भाग्य भनेको त भाग्य नै हो नि, के थाहा नलेखेको पो छ कि।
साथीहरूले त्यो केटी पायो भने त म त संसारै छोड्छु भन्दाखेरि मलाई हाँसो लाग्थ्यो, तर आज म आफै त्यस्तो भएको छु ऋतु। यदि मैले त्यो हस्पिटलमा देखेको केटी पाएँ भने त म पनि संसारै छोड्छु।
शिशिर जाउँ, पन्चर भेटे जाउँ।
ए ल ऋतु, तिमी बस्दै गर ल, हामी गयौँ।
हुन्छ। शिशिर, कसरी भनौँ म तिमीलाई, तिमीले एकदमै मन पराएको केटी मै हो भनेर। साँच्चै तिमीलाई भेटेर मलाई पनि एकदम खुसी लाग्यो।
हामी त्यहाँ एकैछिन ब्याङ्कमा पुगेर आउँछौँ। मेरो कोठा अलि फोहोर फोहोर भएर रहेछ, यसो सरसफाइ जस्तो गरिदिनु न है।
किस्ने?
फुपाजु, यो त साह्रै खतम रहेछ नि यो त।
बाजी,
मेरो घरमा के को जात्रा हो यो? के हो यो? के को तमासा हो यो? मेरो रुममा के जात्रा हो यो?
मलाई के सोचेस्? सोध्न तेरो भाइलाई।
के गर्यो मेरो भाइले?
नालायक कुकुर,
किन कुकुर भनेको के भयो?
मेरो भान्जीलाई जबरजस्ती हातपात गर्न खोज्ने यो नालायकलाई कुकुर नगरेर के भन्नु त? म समयमा नआइपुगेको भए यसले मेरो भान्जीलाई मुखदेखि नौरी बनाउन रहेछ। फुइक्क कुकुर,
म यो के सुन्दैछु? तेरा फुपाजु के भन्दैछन् यो?
होइन नि फुपू, यो त यो साह्रै खतम रहेछ यो। उल्टै मलाई अहिले हेर्नु न, मेरो हात पक्रेर कस्तो यार त मलाई हात पक्रेर आफैले मलाई जबरजस्ती गर्न खोजी फुपू यसले।
के भन्नुभएको हजुरले? माइजू, म त हजुरले कोठा फोहोर छ भन्नुभयो अनि सफा गर्दै थिएँ, उहाँले नै पछाडिबाट आएर मलाई जबरजस्ती गर्नु खोज्नुभयो।
धेरै झुटो नबोल, काहीँ नभएको कुरा लाउने भयो कि कुरा लाउँदै रहेछ हौ।
होइन माइजू,
होइन फुपू होइन, यो यसले कुरा उठिरहेछ त, कुरा लगाउने भयो कि
हरेक वर्ष फर्स्ट हुने मेरो भाइले किताब कापी बाहेक केही पनि समाउन जानेकै छैन, अनि काहीँ नपर तिम्रो यो भान्जीलाई समाउन जान्छ?
तँ धेरै ढाकछोप नगर। म यहाँ मैले आफ्नै आँखाले देखेको कुरा हो। सत्य सत्य भन्, तैँले मेरो भान्जीलाई जबरजस्ती गर्नु खोजेको होइन हो कि होइन? भन्, छिटो भन्।
होइन हौ होइन, तपाईँले मलाई जबरजस्ती गरिरहनु भएको छ। ऊ भन्छ मलाई जबरजस्ती गरे, तपाईँ भन्छ मलाई जबरजस्ती गरे।
कस्ता कस्ता केटीहरूलाई त इग्नोर हानिदिन्छ यसले, डिस हानेर हिँड्छ, अनि काहीँ नपर तिम्रो यो भान्जीलाई आँखा लाउँछ यसले।
त्यही त फुपू, कलेजमा कस्ता चुवाक चोकीलाई नहेरेकोमा यति अनुहार नपरेकोलाई हेर्छु म।
आजसम्म मेरो माइती खानदानमा त कोही पनि यस्ता निस्केका छैनन्। मेरा माइती दाजुभाइ बाउबाजेले त पहिली स्वास्नी मन नपरे दोहोरी ल्याउँथे, दोहोरी मन नपरे तेह्री ल्याउँथे, तेस्री नि मन नपरे चौथी ल्याउँथे, तर यसरी दुनियाँलाई हातपात गर्दै चाहिँ हिँड्दैनथे।
भनेपछि गलत त म रहेछु होइन माइजू? मैले नै उहाँको हात समाउनु गएछु होइन त?
देख्नु भएन फुपू यसको पारा, देख्नुभयो नि गलत को रहेछ, यसले हो क्या मलाई जबरजस्ती गरे कि?
बढी बोल्छ सजा।
ए ए ए किन हात हाल्यो? मेरो भाइलाई किन हात हाल्यो? खबरदार, मेरो भाइलाई हात नहाल। सोझो देखेर हेपेको। यत्रो समय भयो मेरो भाइ यहाँ आएर बसेको, आजसम्म काहीँ कतै केही सुनेको थियो? अनि अचानक आज फेरि कसरी यस्तो भयो? हेर, तिमी नराम्रो चाहिँ नमान, खासमा तिम्रो यो भान्जी नै गतिली छैन। गतिली भएको भए इज्जत नहेरी केटा नहेरिकन कहाँ के कसो हो केही थाहा नभइकन यत्तिकै पहिला जानालाई हाम फाल्थे। जसले जेसुकै भनोस्, पहिला जाने मान्छे त कोही गतिला हुँदै हुँदैन। गतिलो भइदिया भए बाबुआमाले दिएको ठाउँमा झ्याइ झ्याइ बाजा बजाएर डोली चढेर गएर भित्रिहाल्थे नि। बिहा गरेको भर्खर 2-3 महिना भयो, पोइ छोडेर बस्या जम्मा 2 दिन भयो। केटा त देख्नै नहुने रहेछ, झम्टिहाल्दो रहेछ। छि।
नरो भान्जी।
खुट्टामा काँडा बिजीको अहिलेदेखि होइन, यो घरमा मान्छे एकछिन टुट्दैन। त्यसले कोही छैन निकालिहाल्छ। नानी, मैले त कुरा बुझिनँ नि, किन यसरी त तान्नु भएको?
तपाईँले कुरा बुझ्ने भएको भएदेखि नि अझ कहाँ पुगिसक्नुहुन्थ्यो, किन यो दिन आउँथ्यो र? ऋतुले आँखा देख्छ जस्तो छ,
होइन होला है, के को आँखा देख्थेँ त्यसले?
कस्तो होइन होला र? म देखिसक्यो, एकछिन पर्ने त हेर्छु।
हो के भाउजू, त्यसले त आँखा देख्दी रहेछ भने।
लौ न, त्यसले आँखा पो देख्दी रहेछ।
आँखा नदेख्ने भएको भएदेखि त्यसरी आँखाले हेरी हेरी सियोले मजाले काँडा निकालिराखेको छ त्यसले। भाउजू, यसले त हामीलाई नि यत्तिका जेलसम्म उल्लु बनाएर नाटक गरेर बसेकी रहेछ आँखा नदेख्ने जस्तो गरेर। नपत्याए नि। देख्नुभयो होइन अब त आफ्नै आँखाले।
बर्बाद भयो नानी, बर्बाद भयो।
बर्बादै त भयो नि। पहिला पहिला तपाईँले पिठो दिँदाखेरि पनि सातु भनेर आनन्दले खाए, अनि मैले पनि भाँडा 5-6 चोटि दोहोऱ्याएर माझ्न लाउँदाखेरि नबोली नबोली माझी। पहिला त त्यसले आँखा नदेख्ने नै हो भाउजू, तर यो लडेर हस्पिटल गएर आइकन नि आँखा देख्न थालेकी छ। ल ठिक छ, आँखा देखेको कुरा हामीलाई त त्यसले भनिन भनिन, तर त्यसले आफ्नो बुढो बसन्तेलाई चाहिँ कसरी लुकाउन सक्यो कि? बसन्तेलाई समेत थाहा छैन यसले आँखा देख्छ भन्ने कुरो।
त्यही त भने नानी।
राम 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 राम, हो रहेछ कहीँ नभकी।
होइन, सियो नै भूत हो कि क्या हो, काँडै निस्किँदैन त।
यसले आजसम्म जति पनि नाटक गरे नि सबै चुप्प लाएर बसौँ। अब हामीले पनि थाहा नपाएको जस्तो गरेर नाटक गर्नुपर्छ, अनि यसको असली रूप यसको बुढो वसन्त र दाईको अगाडि पर्दाफास गर्नुपर्छ।
ल हुन्छ नानी, पर्दाफास गरौँ।
यसले हामीलाई के सोचेकी छे? नाम मेरा बुद्धि हेरा भएकी मान्छे हुँ म पनि।
भान्जी बसिराख्नु भएको? यसरी बसिराख्नु पनि हुँदैन क्या, अन्नले सराप्छ। हेर त भुइँ पनि कस्तो फोहोर भएछ। काम गर्ने माइत गएकी पनि 4-5 दिन भइसक्यो। यो भुइँ कसले चाहिँ पुस्ला त?
फुपू, तपाईँलाई गाह्रो भयो भने म पुछिदिन्छु नि त।
अनि पढ्न चाहिँ कसले पढ्छ? तँलाई मैले यहाँ ल्याएर महिनाको 20-25 हजार खर्च गरेर कलेज पढाएको भुइँ पुस्नलाई हो? पढे लेखेकाले भुइँ पुस्ने काम गर्दैनन्। खुरुक्क भित्र गएर पढ, जा। सक्दा त सबै आफैले गरे हो नि, तर के गर्नु, अहिले ढाड सर्केर हुन्न, घर सफा नगरौँ गनाउँछ, के चाहिँ गर्ने होला?
म सफा गर्छु नि त माइजू, तपाईँ हुन्दिनु।
भान्जीले गाउँघर गोबर माटोले पोत्या बानी, मैले घरभरि ऐना जस्तै टल्किने बनारसी मार्बल हालेको छु। भान्जीले पुस्न जान्नु होला त? हुन त जन्मजातै कसले जानेर आएको हुन्छ र, गर्दै गएपछि जाने नि त हो नि। पुस्ने चाहिँ टलक्क टल्काएर पुस्नु ल। फेरि मामा आएपछि माइजूले पुस्न लाउनु भयो भनेर भन्नु होला नि। मैले पुस्नु भने होइन, तपाईँ आफै मै पुस्छु भने होइन त?
हो माइजू, मैले आफैले पुस्छु भने हो।
ल त्यस भए आइहाल्नु नि त, यहाँ मैले सरफ पानी पुस्ने ल्याइदिएको छु, टिलिक्क टल्काएर पुसिहाल्नु त। केले पुस्या भन्दा केले होइन, मेरी भान्जीले पुसेको भन्ने गरी पुस्नु है। यता छ यता, ल सफा टलक्क अनुहार देखिने गरी पुस्नुहोस्।
अचम्मै भएछ त।
त्यही त सर, अचम्मै भयो। अब माया मारिसकेको पैसा झोलासहित घरमै ल्याएर कसले कसले झुन्डाइदिएछ। अब यसमा खोज्नको लागि हजुरहरूले पनि धेरै दुःख गर्नुभएको थियो, त्यही भएर अहिले मैले पैसा पाएँ भन्ने जानकारी पनि गराउँ, धन्यवाद पनि दिउँ भनेर आएको छु। हस् त, अहिले म लाग्छु।
कहाँबाट अगाडि त फुपा आयो? पक कति दिन पछि फुपूले थाहा पाएको भए त। कति दिन पछि।
भान्जी, माइजूको मुख अलि छुचो छ। भान्जा भान्जीको मन रुवाउनेको कहिल्यै भलो हुँदैन। हाम्रो कारणले गर्दा तपाईँको आँखामा आँसु आयो, हामीलाई माफ गरिदिनुहोस् भान्जी।
म त आमा पनि यतै हुनुहुन्छ, आमाको खुट्टा मर्केको छ भन्नुभएको थियो, आमालाई नि भेट हुन्छ भनेर पो आएको त मामा। आमालाई पनि भेट भएन। मलाई त अब यहाँ एकछिन पनि बस्नु मन छैन। माइजूको भदाले त्यस्तो सब गर्दा पनि मलाई नै दोष लाए। बरु जति नै हेला गरे पनि मलाई मेरै घर ठिक छ मामा। मलाई घर पुऱ्याइदिनु, म वसन्तकै अनुहार हेरेर बस्छु।
भान्जी, अझै 2-4 दिन तपाईँ त्यो घरमा जान मिल्दैन।
किन मिल्दैन मामा, किन मिल्दैन? म मेरो घर जान किन मिल्दैन मामा?
तिम्रो घरमा ऋतु बनेर मेरो छोरी ऋषिका गएकी छ।
ऋषिका काकी चाहिँ किन मामा? अनि ऋषिका म बनेर जाँदा मेरा घरका मान्छेले चिन्दैनन्?
अह, चिन्दैनन् भान्जी। तिमी र ऋषिका उस्तै छौ। तिम्रो लुगा लगाएर ऋषिका केही दिनको लागि गएकी छ।
किन किन मामा, किन गएकी त्यो? अनि वसन्तलाई यो कुरा थाहा छ कि छैन?
ज्वाइँलाई यो कुरा थाहा छैन, ऋषिका र मलाई मात्रै थाहा थियो। आजबाट तिमीलाई पनि थाहा भयो। भान्जी,